4 करोडको लागतमा 2067 सालबाट काम सुरु भएको पक्की पुल निर्माण सम्पन्न नहुँदा जुम्लाको गोठीचौर गाउँपालिका र डोल्पाका स्थानीयलाई दैनिक उपभोग्यवस्तु ढुवानीमा कठिनाई भएको छ।
समस्या धेरै छ नि, अहिले मातिर ओसार पोसार सामान गर्दाखेरि पनि गाह्रो छ। मातिर डोल्पा जानको लागि 3-4 दिन भयो ट्र्याक्टर नपाएर यतै छौँ हामीहरू। फेरि मातिर पुल पारीको गाउँलेहरूलाई सामान ओसार पोसार गर्दा गाह्रो। अलि 7-8 वर्ष भइसक्यो पुल खोइ किन बन्दैन, त्यसै कारणले हामीहरू धेरै दुखी छौँ माथिको मान्छेहरू। गाडी जाने ठाउँसम्म गाडीमा बोक्छु, त्यसबाट खच्चरमा बोक्छु, खच्चरै जाने ठाउँमा फेरि हामी आफैले बोकेर लिनुपर्छ।
राजधानीले कर्णालीलाई पहिलेदेखि नै सौतेनो व्यवहार गर्दै आएको छ। यसको पुष्टि दानसाङ्गु पुलले पनि गर्छ। यो दानसाङ्गुको पुल नबन्दा हामी डोल्पाली वासीलाई धेरै पिरमर्का परेको छ। हामी डोल्पावासीले कहिले गाडी चढ्न पाउने, यसको जवाबदेही सरकारले बेहोर्नुपर्छ।
स्थानीय जग्गा धनीले काममा अवरोध गरेपछि पुल निर्माणको कामले गति लिन नसकेको हो। काम गर्ने वातावरण भएमा यो आर्थिक वर्षमा नै पुल निर्माण कार्य पुरा हुने ठेकेदारको भनाइ छ।
हामीलाई अहिले पनि काम गर्ने वातावरण खुल्ला भइदियो भने म तयार गर्छु, तर काम गर्न दिनु पर्यो। दिनको गाडीले डोजर ढुङ्गा हान्ने गर्ने गाउँले देखिरहेको छन्, सबैलाई थाहा छ।
एक हप्ताको पैदल यात्रा गरेपछि डोल्पावासीले जुम्लाबाट खाद्य तथा निर्माण सामग्री ल्याउने गरेका छन्।